भुन्टी हराएको खबर सुनिसकेपछि एक्कासी सुकुमाया भुपेन्द्रको घर पुगेका छन्। जब भुपेन्द्रको घर पुगिसकेपछि भुपेन्द्रको परिवारको भने सबैको होस उडेको छ। हो दर्शकबिन, भुपेन्द्रले घरबाट निकाले लगत्तै भुन्टी कहाँ गएर के गरेको छन् र कहाँ बसेको छन् भन्ने कुरो कसैलाई थाहा छैन। त्यो खबर सुनिसकेपछि एक्कासी सुकुमाया भुपेन्द्रको घर पुगेका छन्। जब आफ्नो मितेनी हराएको भन्ने कुरो सुनिसकेपछि एक्कासी भुपेन्द्र घर पुगेका हुन् सुकुमाया। र सुकुमाया पुगिसकेपछि भुपेन्द्रको परिवारको भने सबैको होस उडेको छ र भुन्टी कहाँ गएको छन् र कस्तो अवस्थामा छन् भन्ने कुरो कसैलाई थाहा छैन। त्यसैमाथि टोकले पनि खोज्दै खोज्दै हिँडिराखेका छन्। खोज्दै खोज्दै भुपेन्द्रको घरसम्म पुगेका थिए टोकले, तर त्यहाँ भने भुन्टीलाई नभेटेर निराश भएर त्यहाँबाट फर्केका छन्। र भुपेन्द्रको दाइलाई भनेको छन् कि तपाईँले सामाजिक सञ्जालमा फोटो हालेर भुन्टी हराएको खबर सबैलाई सुनाउनुहोस्, सबैले कसै न कसैले भेट्छन् होला भनेर त्यहाँबाट निक्लेर गएका छन्। जब टोकले खोज्दै खोज्दै जाने बेलामा एक्कासी टोकलेको आफ्नो घर भुपेन्द्र पुगेर जथानाम भनिरहेको र आफ्नो दुई भानाको सम्बन्धको नराम्रो सम्बन्ध भनिरहेको कुरा देखिसकेपछि सुनिसकेपछि टोकले रिसको आवेगमा आएर भुपेन्द्रलाई एक लात्ती पनि दिएको थिए। हो दर्शकबिन, जब टोकलेले एक लात्ती भुपेन्द्रलाई हानिसकेपछि भुपेन्द्रले भने टोकलेमाथि धेरै चोट लाग्ने गरेर हातपात गरेको थिए। हातपात गरेर त्यहाँबाट भुपेन्द्रले टोकलेको परिवारलाई सबैलाई धम्की दिएर पठाएका थिए, तिमीहरूको परिवारलाई अब म छोड्दैन र भुन्टी आएपछि मेरो घर पठाइदिनु भन्दै यस्तो धम्की दिएका थिए। हो दर्शकबिन, त्यो धम्की देखिसकेपछि सबैजना डराएका थिए र भुन्टीको आमाले हात जोडेर माफी पनि मागेको थिए, मेरो छोरीबाट गल्ती भयो, तपाईँलाई नसोधेर त्यत्रो पैसा मलाई मेरो उपचारमा खर्च गरेछ, मेरो छोरीबाट गल्ती भएकै हो, एकचोटिलाई माफी दिनु ज्वाइँ भन्दै हात जोडेर माफी मागेको थिए। तर उल्टै तिमीहरूको सन्तानले मसँग नाता जोडेको सुहाउँदैन र मैले अब तिमीहरूको छोरीलाई डिभोर्स दिँदैछु र तिमीहरूको छोराको र तिम्रो छोरीको नजायज सम्बन्धको बच्चा म स्याहार्न चाहँदैन भन्दै यस्तो नराम्रो नराम्रो शब्दहरू प्रयोग गरेको थिए। तर भुपेन्द्रको भुन्टीको आमा र बाबाले धेरै हात जोडेर माफी मागेको थिए, तर पनि केही कुरो नसुनेर उल्टै टोकलेमाथि हातपात गरेर त्यहाँबाट निक्लेका थिए। तर टोकलेले भने अब म तँलाई छोड्दैन, तैँले त पहिले शङ्का त गर्थिस्, तर हुँदा हुँदा आएर अहिले हाम्रो दुई भानामाथि यति घटिया एकदम रिसाएका थिए। तर रिसाएर पनि के गर्ने, भुपेन्द्रले एकोहोरो भुन्टी र टोकलेमाथि नराम्रो सम्बन्ध सोचिराखेका छन् र हुँदा हुँदा टोकलेको स्वास्नी समेत त्यस्तै कुरा सोचिराखेको छन्। हो दर्शकबिन, झन् दुईजना मिलेर झन् उल्टै भुन्टीलाई दुःख दिन लागेका छन्। हो दर्शकबिन, जबकि भुन्टी हराइसकिसकेपछि सबैजना खोज्न हिँडेको छन्, फेरि त्यहाँबाट टोकले निक्लेर भुन्टीको खोजीमा हिँडेको छन्, तर भुन्टी भने कहीँ भेटिएको छैनन्। फोन हान्दा फोन पनि लाग्दैन। र भुपेन्द्रले भने भुन्टीलाई खोज्नु त कहाँ हो कहाँ, भुन्टीको घर गएर भुन्टीको आमा बाबालाई तनाव दिने काम मात्रै गरेको छन्। हो दर्शकबिन, त्यसैमाथि टोकलेमाथि पनि हातपात गरेको छन् भुपेन्द्रले। भुपेन्द्रको यो व्यवहारले भुन्टीको घर परिवारमा धेरै नै तनाव भएको छ र भुन्टी कहाँ हरायो भन्ने कुरो कसैलाई पनि थाहा छैन, भुन्टी कहाँ गएको छन् र कस्तो अवस्थामा छन् भन्ने कुरो। तर भुन्टी भने आँखाभरि आँसु पार्दै भुपेन्द्र घरबाट निक्लेको थिए र भनेको थिए, तँलाई अब म जिन्दगी माफी दिँदैन। के भुन्टीले नराम्रो कदम त चालेनन् भन्ने कुरो कसैलाई थाहा छैन र टोकले त्यही सोचमा परेको छन्, कतै मेरो बहिनीले नराम्रो कदम त चालेनन् भन्दै सोच्दै बाटोमा आँखाभरि आँसु पार्दै हिँडिरहेका छन्। उता भुपेन्द्र भने एकदमै आफ्नो केटीसँग मोज मस्ती कुरा गर्दै तिमी हाँसेको सुहाउँछ, तिमी रिसाएको सुहाउँदैन भन्दै फकाउँदै हिँडिरहेका छन्। उताबाट भने भुपेन्द्रलाई छिटोभन्दा छिटो भुन्टीलाई डिभोर्स दिएर मसँग मेरो घरमा माग्न आउनुहोस् अनि धुमधाम तरिकाले विवाह गर्नुपर्छ भन्दै एकदमै मोज मस्तीको कुरा गर्दै थिए। हो दर्शकबिन, त्यसै बेलामा टोकाले भने यता बाटोमा भौतारिँदै हिँडेको छन्।
र उता भने भूमिकाको विवाह हुने पक्कापक्की भइसकेको छ, तर पैसा भने भुपेन्द्रको दाइले भने नहाल्ने भएका छन्। हो दर्शकबिन, यता भने भुन्टी हराइसकेपछि भुपेन्द्र त केही तनावै छैन, तर भुन्टीको घरमा भने धेरै तनाव भएको छ। भुन्टीको बा आमा र टोकरीलाई धेरै तनाव भएको छ, कहाँ गएका होलान् भन्दै खोज्दै हिँडेको छन्। त्यही हिँड्ने बेलामा एक्कासी भुपेन्द्रले गाडी रप्टाएर लिएर टोकरीलाई हिलोले छ्याप्छन् र यतिकैमा यो भाग सकिएको छ। अब अनि भागमा के हुन्छ त? के अब भुन्टी भेटिन्छ नि त, या भुन्टी कहाँ गएको हो त? यो कुरो थाहा पाउनको लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।